नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। पर्यटनको विकास र प्रवर्धन, लघु घरेलु तथा साना उद्योगहरूको माध्यमबाट गरिबी न्यूनीकरण गरी प्रादेशिक अर्थतन्त्रलाई सबल बनाउने कर्णाली प्रदेशको योजना के कति पूरा भयो र आगामी दिनमा कस्तो खालको योजना बनाइँदैछ, युवा तथा लक्षित वर्गका उद्यमशीलता विकासका लागि के कस्ता योजना आयो र त्यसको प्रभावकारिता कस्तो रह्यो, आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा। त्यसै गरी हामीसँग नेपाली कांग्रेसका नेता पार्वती गिरी पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि मन्त्रीज्यूबाट नै गर्न चाहन्छु। मन्त्रीज्यू, तपाईँको मन्त्रालयबाट चाहिँ विशेष गरी युवा र लक्षित वर्गका लागि चाहिँ उनीहरूको उद्यमशीलता विकासका लागि चाहिँ अहिलेसम्म के कस्तो योजना र कार्यक्रमहरू ल्याउनु भएको छ, छोटोमा बताइदिनुहोस्।
कर्णाली प्रदेश सरकारको 76-77 को बजेटमा दलित लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रम, अपाङ्ग लक्षित कार्यक्रम हैन लगायत तपाईँको विभिन्न साना उद्योगहरूलाई सहयोग अनुदान कार्यक्रम अनि होमस्टेहरू, यी कार्यक्रमहरू अहिले हाम्रो प्रदेशको मुख्य हेरेर यो रोजगारीको सिर्जना गर्न, रोजगारी र गरेर आम्दानीका स्रोतहरू कसरी बढाउन सकिन्छ, रोजगारीलाई कसरी तपाईँको युवाहरूलाई अब स्वदेशमै अथवा प्रदेशमै बसेर अगाडि बढाउन सकिन्छ भन्ने विभिन्न तपाईँको यो कार्यक्रमहरू अहिलेको बजेटमा राखेका छौँ। त्यही नै हो।
म अब चाहिँ सहभागीतर्फै जान चाहन्छु।
गोपाल प्रसाद पाण्डे, यो जाजरकोट, कालीकोट, जुम्ला यिनीहरू बेल्टमा चाहिने रत्न खनिज पत्थरहरू, यो चाहिने काइनाइट, टुर्मालिन, क्रिस्टल जस्ता चाहिने पत्थरहरू नेपाल सरकारले विगत चाहिने 5 वर्षबाट 6 वर्ष लाग्यो निकासी चाहिने र मेटेरियल चाहिने निकासी बन्द गरेको। यो अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिने लानको लागि र यहीँ प्रशोधन गर्नको लागि, यहाँ जनशक्तिहरू तयार गर्नको लागि बजेट चाहिँ विनियोजन भइरहेको छैन। यसलाई मन्त्रीज्यूले तत्काल चाहिने विनियोजन गरेर यहाँ जनशक्तिहरू उत्पादन गर्नुपर्ने र बजार चाहिने बजारमा चाहिने सहज तरिकाले हामी थाइल्यान्ड, हङकङ जस्तो यस्तो विश्व बजारमा जानको लागि उद्योगीहरूलाई चाहिने सुविधाहरू उपलब्ध गराइदिनु पर्ने।
मन्त्रीज्यू, यसको उत्खनन र प्रशोधनका लागि चाहिँ कर्णाली प्रदेश सरकारसँग के छ त्यस्तो प्रष्ट योजनाहरू बताइदिनुहोस् न।
यो कर्णाली प्रदेशमा मुख्य हाम्रो भूगोल एकदमै धेरै छ र त्यो भूगोलभित्र विभिन्न खालका खनिज तत्त्वहरू छन्। यो अब ढुङ्गा, पत्थर, काइनाट, रुबी लगायत विभिन्न तपाईँको पत्थरहरू छ र यसमा मुख्य हेरेर अझ जाजरकोट र कालीकोट यसको अझ मुख्य तपाईँको यो पत्थरहरूको मुख्य जिल्लाको रूपमा लिएको छ। र अहिलेको सन्दर्भमा मुख्य हेरेर यो संविधान र संविधानको कार्यसूची अन्तर्गत संघ र प्रदेश र स्थानीय तहका आफ्नो तपाईँको क्षेत्र अधिकारभित्र छ र हाम्रो तपाईँको क्षेत्र अधिकारभित्र जुन खनिजहरूलाई अहिले उत्खनन गर्न अथवा प्रशोधन गर्ने कुराहरू आइरहेको छ र यसको लागि सबैभन्दा पहिला त अब कर्णाली प्रदेश हाम्रो मन्त्रालयले खनिज विभागसँग समन्वय गरेर यो प्रदेशमा रहेका तपाईँको हाम्रो खनिजहरूको अवस्था के छ भनेर एक खालको यसको तपाईँको संहिता अध्ययन भइरहेको छ र खनिज विभागले केही तपाईँको महिना अथवा केही समयभित्र उनीहरूले यो प्रदेशमा कुन कुन ठाउँमा के खालको खनिजहरू छ त्यो तपाईँको प्रदेश सरकारलाई उनीहरूले हस्तान्तरण गर्ने प्रक्रिया छ। त्यो भइसकेपछि अब हाम्रो प्रदेशमा रहेको कुन जिल्लामा कुन तपाईँको खनिज छ र त्यो खनिजको अवस्था कति स्टोर छ भन्ने कुरा सहित तपाईँ खनिज विभागले उपलब्ध गराउनेछ। र यो एक खालको कुरा भयो भने मुख्य हेरेर अहिले जुन यो प्रदेशमा रहेको ढुङ्गाहरू, पत्थरहरू, काइनेट, रुबी लगायतका तपाईँको ऊहरू अहिले अवैध रूपमा तपाईँको बाहिर चोरी निकासी भइरहेको कुरा यो स्वाभाविक कुरा नै हो। र यो कुरालाई कन्ट्रोल हामीले तपाईँको अब सरकारले अब तपाईँको केही तपाईँको हाम्रो मन्त्रालयले ऐनहरू बनाएर यो खनिज सम्बन्धीको प्रदेशको आफ्नो अनुसूची अन्तर्गत क्षेत्रभित्र पर्ने कुराहरूले गरेर हामी यसको एउटा तपाईँको ऊ बनाएर ऐन मार्फत हामी अगाडि बढाउने कुरा छ। र जुन कुरा यो प्रशोधनको कुरा गरिराख्नु भएको छ र अहिले संघीय सरकारले पनि यो प्रदेशमा प्रशोधन यो खनिज के अरे यो पत्थरहरूको तपाईँको प्रशोधनको लागि अहिले सशक्त अनुदान मार्फत बजेट अहिले हाम्रो मन्त्रालयमा उपलब्ध भएको छ। र त्यो मात्रै नभएर अहिले हाम्रो प्रदेश सरकारले पनि त्यस्ता तपाईँको उद्यमहरू जुन तपाईँको उद्योगहरूले हामी तपाईँको यो तपाईँको पत्थरहरूको हामी प्रशोधन गर्छौँ भनेर खालको कुनै पनि तपाईँको व्यवसायी उद्यमीहरूले प्रस्ताव पेश गरेको आधारमा अहिले हामीले केही ठाउँहरूमा यो प्रशोधनको लागि सपोर्ट अनुदान दिने कार्यक्रम हामीले राखेका छौँ होइन। र जुन अहिले हाम्रो जस्तो प्रदेशमा मुख्य गरेर यो खनिज र जुन यो पत्थरहरूको कुराहरू आइरहेछ, यो हामीले तपाईँको कच्चा पदार्थहरूमा यसलाई बाहिर जानुभन्दा पनि हामीले यही प्रदेशमै जनशक्ति उहाँले एकदमै राम्रो कुरा राख्नु भएको छ। र गत साल पनि घरेलु विकास समितिको कार्यालयले यो तालिम पनि दिइरहेको थियो। गत साल म पनि एकपटक त्यहाँ घरेलुमा गएर मैले अवलोकन गर्ने अवसर पाएँ। त्यहाँ 10-15 जनाले यो प्रशोधन सम्बन्धी तालिम पनि दिएको अवस्था छ भने मुख्य गरेर हामीले यही प्रदेशमै जुन जुन ठाउँमा हुन्छ अथवा यो सुर्खेतमा एउटा अलि आधुनिक टाइपको अलिक ठूलो तपाईँको प्रशोधन केन्द्र राख्यौँ भने यसले तपाईँको यही प्रदेशबाट हामीले यसलाई प्रशोधन गराएर गयो भने त्यसको तपाईँको मूल्य पनि वृद्धि हुने र यहीँ केही तपाईँको रोजगारी पनि सिर्जना हुने भएको हुनाले यसलाई हामीले तपाईँको पहिलो प्राथमिकताको आधारमा यसलाई तपाईँको यो प्रदेशमै यो तपाईँको प्रशोधन र तालिमको कुराहरूले उहाँले राख्नु भएको क्षमता वृद्धि तालिम पनि चाहियो, किनभने मान्छेले तालिम बिना अब त्यति हुने कुरा नै भएन। त्यसैले तालिम र यो तपाईँको प्रशोधनको लागि अब हाम्रो मन्त्रालयबाट यसलाई पहिलो प्राथमिकताको आधारमा तपाईँको यसलाई राख्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
हस्, पार्वतीज्यू, कर्णाली प्रदेश त खानीको रूपमा एकदम सम्भाव्यता बोकेको प्रदेशको रूपमा पनि चिनिन्छ। तपाईँलाई चाहिँ यो कर्णाली वासीहरूलाई चाहिँ उद्यमशीलता बनाउनको लागि प्रदेश सरकारले कस्तो नीति र योजनाहरू बनाउनु पर्छ जस्तो लाग्छ नि?
संघीय सरकारसँग बजेटको निकासा मागेर र त्यसलाई जति सक्दो छिटो र छरितो समयभित्र त्यसलाई कार्यान्वयन गरेर यहीँ चाहिँ जुन चाहिँ मन्त्रीज्यूले पनि भन्नुभयो कि यहीँ चाहिँ अब यसको चाहिँ प्राविधिकीहरू चाहिँ ल्याएर र यहाँ चाहिँ मेसिनहरू ल्याएर पनि त्यसलाई चाहिँ प्रशोधन गर्ने जुन कुरा गर्नुभयो, यसको लागि जति सक्यो छिटो यसको चाहिँ कार्य प्रारम्भ होस् भन्ने चाहन्छु।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, मेरो नाम जनक सिंह ठकुरी। आयात र निर्यातको कुरा गर्दा हामीले निर्यात गर्ने भनेको विदेशतिर निर्यात गर्ने भनेको युवा मात्रै हो। नारा मात्रै सीमित भइरहँदा युवाहरूका रोजगारका कुराहरू गर्दा गर्दा अहिले 2 वर्ष 3 वर्ष प्रदेश सरकार गठन भएको भइसक्यो, अहिलेसम्म कार्यान्वयन भएको 0% छ, मैले अहिलेसम्म देखेको छैन। युवाहरूको जुन तपाईँहरूले प्लान र युवा स्वरोजगारको कार्यक्रम ल्याउनु भएको छ भने के के कार्यक्रमहरू के के स्वरोजगारको युवाहरू ल्याउनु भएको छ यो स्पष्ट पारिदिनु अनुरोध गर्दछु। यो दलितको नाममा लाखौं करोडौं पैसाहरू आउने तर त्यो कार्यान्वयन नहुने, त्यो कारण पनि स्पष्ट पारिदिनु हुन मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। मन्त्रीज्यू, उहाँको प्रश्नमा छोटोमा जवाब दिनुहोस् न।
यो गत वर्ष 75-76 मा हामीले महिला, दलित, अपाङ्ग कार्यक्रम राखेका थियौँ। तर किनभने अब सुरुको अवस्थामा मन्त्रालय सुरुमा अवस्था थियो र हामीसँग पनि एउटा तपाईँको अनुभव अथवा तपाईँको नभएको कारणले गर्दाखेरि बजेट कार्यान्वयन एकदमै ढिला भयो। त्यसले गर्दाखेरि यो असार वसन्तसम्ममा जुन हामीले तपाईँको अपेक्षित राखेका थियौँ त्यो पुरा हुन सकेन। र अहिलेको जुन 75-76 को बजेटमा पनि हामीले तपाईँको यस्ता कार्यक्रम राखेका छौँ होइन। र तत्काल अब 2-4 दिनभित्रमा प्रत्येक जिल्लामा गएर यो मन्त्रालयबाट एउटा हाम्रो मात्रै मन्त्रालय नभएर सबै मन्त्रालयले सम्पूर्ण तपाईँको अख्तियार दिनुपर्ने र केही ठाउँहरू अझ सम्झौता प्रक्रियासम्म जाने भनेर एक खालको कुरा अगाडि बढिरहेको छ। र अहिले मात्रै अब प्रदेश सरकारले आफ्नो तपाईँको संरचना निर्माणको लागि अस्ति मात्रै एउटा ओएनएम को कारणले गर्दा केही ढिला भएको छ र यो पनि अब हिजो अस्तिबाट एक खालको सहज भइसकेको छ। तत्काल यो बजेट कार्यान्वयन भइसकेपछि, किनभने देखिने भनेको बजेट कार्यान्वयन भइसकेपछि त्यसको परिणाम आउने कुरा हो। मुख्य गरेर यो प्रदेशमा रहेका युवाहरूले जस्तै अहिले हामीले म एउटा वन मन्त्रालयको हिसाबले अब हामी सामुदायिक वनमा रहेको, राष्ट्रिय वनमा रहेको जुन खाली जमिनहरूलाई कुनै पनि व्यक्ति, समूह या सहकारी या कुनै पनि कम्पनी प्राइभेटले कुनै पनि व्यवसाय गर्नलाई तपाईँको दिने र अलि सँगै वन ऐनमा नि त्यो कुरा आइरहेछ भने प्रदेशले पनि त्यो खालको बनाइरहेछ भनेको त्यो खालको अब युवाहरूले हामी यो ठाउँमा यो सामुदायिक वन अथवा यो राष्ट्रिय वनको यो एरियामा हामी यो कुनै पनि अब यो तरकारी खेती अथवा फलफुल खेती, जडीबुटी खेती अथवा के हो त्यो गर्छु भनेर एक खालको उनीहरूले प्लान बनाएर युवाहरूले आएपछि अहिले हामीले तपाईँको त्यो खालको व्यवस्था पनि अब प्रदेशको यो वन ऐनमा नै हामीले राखेका छौँ भनेपछि मुख्य कुरा त अब भित्र मनबाट जुन युवाहरूले अब हामी यो प्रदेशमै बसेर हामीले यही प्रदेशका तपाईँको यो नाङ्गा डाँडा पाखामै हामीले तपाईँको अब तपाईँको कुनै न कुनै उत्पादनशील हामीले गर्नुपर्छ भन्ने खालको जब तपाईँको सोचमा परिवर्तन हुनु पर्यो। अब अहिले प्राय युवाहरू अब तपाईँको केही समय बस्ने अनि तपाईँको झोला बोक्ने अनि तपाईँ इन्डियातिर जाने त्यो कन्सेप्टबाट हामी मुक्त भएर अहिले यही प्रदेशमा हामी परिश्रम गरौँ, यही प्रदेशमा हामीले तपाईँको गरौँ। त्यसको लागि राज्यले तपाईँको प्रदेश सरकारले अहिले मुख्यमन्त्री तपाईँकोमा तपाईँको एक खालको अनुदान तपाईँको सब लोनको तपाईँको व्यवस्था पनि गरिरहेको छ भने विभिन्न तपाईँको माध्यमबाट सरकारले तपाईँको युवाहरूले उनीहरूले हामीले तपाईँको यो गर भनेर भन्दा पनि सबभन्दा उनीहरूको भित्र मनबाट नै आउनु पर्यो हैन। त्यसको लागि प्रदेश सरकारले अब बन्ने ऐनहरूमा एकदमै सहज हुने खालको हामी ऐनहरू बनाउँछौँ र अब सहयोग गर्ने कुराहरूमा पनि हामीले तपाईँको सहयोग गर्छौँ।
हस्, पार्वतीज्यू, अहिले चाहिँ कतिपय युवाहरू रोजगारका लागि विदेशिने क्रम चाहिँ बढ्दैछ, यसका लागि चाहिँ सरकारले कस्तो खालको नीति योजनाहरू बनाउन आवश्यक देख्नुहुन्छ नि?
अहिले करोडौं करोडौं सिपमूलक तालिमको लागि लक्षित वर्गको लागि भनेर जुन बजेट छुट्याइएको छ भन्नुभएको छ आगामी वर्षको लागि, गत वर्ष पनि यो बजेट नछुटिएको होइन, बजेट छुटिएको थियो र त्यो छुटिएको बजेटमा अब अनुगमन गर्ने जिम्मेवारी त अब हाम्रो थिएन त्यसमा है। त्यो जिम्मेवारी नभए हुनाले अनुगमनको पाटो चाहिँ पछाडि रह्यो। कर्णाली प्रदेशको कर्णाली अञ्चलकै कुनै जिल्लामा सिपमूलक तालिमको लागि लक्षित वर्गको लागि भनेर छुट्याइएको बजेट सिपमूलक तालिम त भयो, तर त्यो तालिमले चाहिँ मन्त्रालयको कर्मचारीहरूलाई सुट पोइन्ट आयो अरे भन्ने सुन्नमा आएको हुनाले होला हिजोको दिनमा त्यो भयो सुन्न आयो, आगामी दिनमा यस्तो नहोस् भनेर म सर्वप्रथम मन्त्रीज्यूलाई यो आगामी वर्षको बजेट चाहिँ लक्षित वर्गमा चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ भन्न चाहन्छु। त्यस्तो नहोस् फेरि। र कुनै एउटा पार्टीकोले यहाँ चाहिँ कोट पनि उपहारमा गएको थियो मन्त्रालयमा, आगामी दिनमा यस्तो चाहिँ देख्न र सुन्न नपरोस्। र अर्को चाहिँ अब युवा लक्षित युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नको लागि अब राज्यले सञ्चालन गर्नुपर्ने कार्यमा अहिले हाल भइरहेको कार्यलाई हेर्दाखेरि त स्वदेशमा बसेर दैनिक रूपले चाहिँ संघर्ष गरिरहनु भन्दा विदेश गयो भने मेरो घरको केटाकेटीलाई दुई पैसा कमाएर पालन पोषण गर्न सकिन्छ कि भन्ने युवाहरूमा त्यस्तो किसिमको भावना जागृत भएको छ। र त्यो जागृत कम गर्नलाई संघीय राज्यले पनि त्यो किसिमको चाहिँ अधिकार प्रदेश सरकारलाई दिनु पर्यो, संघीय सरकारले। र प्रदेश सरकारले पनि केवल अब आफू पक्षका र आफ्नो हितैषीको लागि मात्र हरेक कुरालाई चाहिँ कार्यान्वयन नगरिकन सम्पूर्ण चाहिँ पब्लिकहरू एउटै हुनै भन्ने दृष्टिकोणले हेरिदिएर त्यो किसिमले कार्यान्वयन गरिदिन हुन अनुरोध गर्दछु।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
म अमृता थापा मगर, लगनशील कोसेली टेक्सटाइल उद्योग हामीले सञ्चालन गरिरहेका छौं, जसमा अहिले पनि हामीसँग 15 देखि 20 जना महिला दिदीबहिनीहरू प्रत्यक्ष रूपमा काम गरिराख्नु भएको छ र हामीले जसमा ढाकाका विभिन्न आइटमका कपडाहरू उत्पादन गर्ने गरिरहेका छौं। अहिलेसम्म कर्णाली प्रदेशकै विभिन्न क्षेत्रमा छरिएर रहेका महिला उद्यमीहरूलाई एकीकृत गरेर स्वरोजगारी बनाउनको निम्ति यहाँको लक्ष्य र उद्देश्य के के रहेका छन् र जसमध्ये अहिले हामीले सञ्चालन गरिरहेका उद्योगमा काम गर्ने उद्यमीहरू लगायत र हामीले के भएको छ भने हामीसँग कच्चा पदार्थको यहाँ यो क्षेत्रमा छैन त्यस्तो व्यवस्था। अहिले पनि हामीले काठमाडौँ, इटहरी र विराटनगरबाट कच्चा पदार्थहरू ल्याउने गरेका छौं। त्यसले गर्दा यसै क्षेत्रमा कच्चा पदार्थको पनि उत्पादन हुने व्यवस्था गरिदिनु भएको भए सहज हुने थियो र हामीले अहिले कच्चा पदार्थ दैलेख, जाजरकोट र कालीकोटलाई पनि हामीले यहाँबाट सप्लाई गरेका छौं र उहाँहरूको माग अनुसार हामीले भनेको टाइममा कच्चा पदार्थहरू उपलब्ध गराउन सकिरहेका छैनौं। त्यसले गर्दा यसै क्षेत्रमा भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने एउटा जिज्ञासा हो। अर्को कुरा, जति पनि महिला उद्यमीहरूले उत्पादन गरेको चिज वस्तुहरू छ हामीसँग, जसले अहिलेसम्म पनि थोक मार्केट पाएको छैन र हामी अहिले पनि फुटकर बजारमै बिक्री वितरण गरिरहेका छौं र यसको थोक बजारको पनि व्यवस्थापन गरिदिनु भए अझै राम्रो हुने थियो र सरकारी कर्मचारी लगायत विभिन्न कार्यालयहरूमा यहाँको महिला उद्यमीहरूले उत्पादन गरेको ड्रेसहरूलाई प्रयोगमा ल्याइदिनु भए त्यो पनि राम्रो हुने थियो। व्यक्तिगत र समूहगत रूपमा गरेको उद्यमीहरूको अनुगमन गरेर के कसरी त्यसलाई अझै वृद्धि विकास गर्न सकिन्छ भन्ने खालको त्यो गरिदिनु भए पनि राम्रो हुन्थ्यो र लोन ल्याएर सञ्चालन गर्दाखेरि पनि सहुलियत दरमा लोनको व्यवस्था गरिदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। हस्त, धन्यवाद।
हस्, धन्यवाद। मन्त्रीज्यू, अझै पनि यस्तो महिला हुनुहुन्छ, आफैले चाहिँ उहाँहरू उद्यम गर्दै आउनु भएको छ, अझै उहाँहरू जस्तोको लागि चाहिँ प्रोत्साहन गर्न, बजारीकरणको व्यवस्थापन गर्न चाहिँ के कस्तो योजना छ नि प्रदेश सरकारसँग?
मुख्य गरेर अब हाम्रो प्रदेशमा मैले एउटा कोसेली घर निर्माण गर्ने भनेर बजेट राखेँ, त्यो बजेट अलि कार्यान्वयन हुन सकेन।
र अहिले पनि मैले यो बजारमा रहेको हाम्रो घरेलु तथा साना विकास कार्यालयको एउटा भवन छ, पुरानो भवनलाई अहिले फेरि पनि त्यो भवनलाई पुनर्निर्माण गर्नको लागि मैले अहिले पनि बजेट राखेको छु। र यो बजेट अब यो
पहिलाको बजेट चाहिँ किन कार्यान्वयन हुन नसकेको?
पहिलाको बजेट यो के भने अलिक प्राविधिक कारणले भएन हैन, किनभने अब प्राविधिक यो डिजाइन अब सबै कुरा गर्दाखेरि र यो टेन्डर प्रक्रिया जाने अलि तपाईँको छोटो समय भयो हुनाले भएन। अहिले मैले फेरि नि यसलाई बजेट थपेर 1 करोड रुपियाँ राखेको छु। र त्यसमा तपाईँको जुन घरेलु तपाईँको साना उद्योगीहरूले राखेर त्यो ठाउँबाट एक खालको कोसेली घर बनाउने र यो प्रदेशभरिका सबै तपाईँको उहरूलाई बनाउनको लागि भनेर बजेट राखेको छ। र यो वर्ष टेन्डर प्रक्रियामा जान्छ। यो भवन अब 1 वर्ष 1.5 वर्षभित्रमा बन्यो भने उहाँले भने जस्तै यो तपाईँको बजारको कुराहरूमा सहज हुन सक्छ। अर्को कुरा जुन अब कच्चा पदार्थको कुराहरूमा अब तपाईँको यो प्रदेशभित्र उत्पादन हुने कच्चा पदार्थको हकमा अब हामीले उपलब्ध गर्न सकिने कुरा रहन सक्छ। जुन अब यो तपाईँको ढाकाको कच्चा पदार्थ भनेको प्रायः हाम्रो नेपालमा भन्दा पनि यो इन्डियाबाट नै उहाँहरूले ल्याउनुहुन्छ जस्तो लागेको छ मलाई। त्यसकारण अब यसलाई अब हाम्रो प्रदेशमा अब मुख्य गरेर नाका पनि अब इन्डियाको नाका पनि हाम्रो प्रदेशमा छैन होइन। र मुख्य गरेर अब यो त व्यवसायीहरूले नै तपाईँको यो खालको व्यवसाय गर्ने मान्छेले नै यो बाहिर ल्याएर यहाँ सहज गरिदियो भने यसलाई राम्रो हुन्थ्यो। र यो बरु यसको लागि बरु लोनको कुराहरू त्यस्तो व्यवसाय गर्ने कोही तपाईँको इच्छुक हुनुहुन्छ भने उहाँहरूले मन्त्रालयमा आएर यो व्यवसाय गर्न हामी चाहन्छौँ र यसको लागि लोन सब लोनको व्यवस्था गरिदिनु पर्यो भन्ने खालको कुरा भने त्यसको लागि यो लोनहरू हामी दिएर यो प्रदेशमा तपाईँको कच्चा पदार्थ उपलब्ध गराउने गरेर पसलहरू राख्न सकिने अवस्था हुन सक्छ। तर जुन कुराहरू छ यो महिलालाई रोजगारी मुख्य कुरा गरे भनेको कुनै अहिले यो हाम्रो प्रदेशमा भन्यो भने महिलाहरू अझ बढी तपाईँको आर्थिक रूपमा विभिन्न रूपमा पछि परिरहेको अवस्था छ। किनभने महिलाहरूले अब घर धन्दादेखि लिएर बालबच्चा सबै कुराहरूलाई हेर्ने पनि महिला हो। त्यसकारण मैले विशेष गरेर अब हाम्रो तपाईँको कार्यक्रम भनेको महिलासँग तपाईँको लक्षित राख्नु, महिलाहरूलाई कसरी अब तपाईँको अहिले हाम्रो तपाईँको मन्त्रालय अन्तर्गतको यो मेटका कार्यक्रम छ र त्यसले अहिले विभिन्न जिल्लाहरूमा पनि तपाईँको यसको अब उद्यमशीलता तपाईँको तिर गर्नलाई तालिमहरू दिइरहेको छ होइन। त्यसले पनि अब यो प्रदेशमा अहिले गत साल अलि हाम्रो तपाईँको अब मैले अघि नै भने विभिन्न कारणले गर्दाखेरि गत साल बजेट कार्यान्वयन प्रक्रिया ढिला भएको कारणले गर्दाखेरि नि केही कुराहरू छिटो प्रभावकारी रूपमा अब आउन सकेन। बजेटहरू हामीले बजेट तपाईँको यता विनियोजन गरिदिने र त्यो बजेट कार्यान्वयन नभएर पछि त्यो मन्त्रालय अथवा तपाईँको प्रदेश सरकारी कोषमा त्यो बजेट पनि जम्मा भएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामी एकदमै मुख्यमन्त्रीज्यूले बारम्बार निर्देशन दिइरहनु भएको छ, यो बजेट कार्यान्वयन गर्ने प्रक्रिया कसरी हुन्छ, तपाईँहरूले छिटोभन्दा छिटो यो बजेट कार्यान्वयन गर्नुहोस् भन्ने कुरा जुन निर्देश भयो त्यही अनुसार अहिले मन्त्रालयले हामीले पनि अब अहिले अब यो मन्त्रालयको जिम्मा लिएको पनि अब लामो भयो होइन। त्यही एक डेढ वर्षको अनुभवको आधारमा पनि अब हामी सबै कार्यान्वयन प्रक्रियामा जाने भनेर अहिले एक खालको हामी तपाईँको त्यो अनुसार लागिरहेका छौँ। अहिले मन्त्रालय अन्तर्गतको कर्मचारी साथीहरू सबै त्यही स्पिडमा हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि नि मुख्य गरेर बजेट नै कार्यान्वयन भयो भने त्यसको परिणाम आउने हो। अब बजेट तपाईँको योजनामा किताबमा थन्किने रहने तर त्यो बजेट तपाईँको उता गएर फिल्डमा गएर काम भएन भने त्यसको परिणाम नआउन सक्छ। त्यसकारण अहिले हामी तपाईँको जुन बजेट छ त्यो बजेट कार्यान्वयन प्रक्रियामा एकदमै तीव्रता साथ लागिरहेका छौँ। त्यही सन्दर्भमा अहिले मैले महिला लक्षित भनेर तपाईँको चान्चुन 4 करोड 5 करोड रुपियाँ मैले राखेर प्रत्येक जिल्लाहरूमा मैले 40-50 लाखको हिसाबले सबै महिलालाई, त्यो महिलाले नै मात्रै तपाईँको त्यहाँ घरेलु अहिले उद्योग तथा वाणिज्य कार्यालयमा महिलाले मात्रै तपाईँको त्यसमा हाल्न पाउने, युवाको कार्यक्रम छ युवाले मात्रै हाल्न पाउने, दलित लक्षित कार्यक्रम दलितले मात्रै हाल्न पाउने, त्यो खालको हामीले कार्यविधि बनाएर पठाइसकेका छौँ। र त्यसले गर्दा तत्काल यो दशैं तिहारको बीचमा अब प्रायः तपाईँको दशैं जिल्लाहरूमा यो तपाईँको लक्षित तपाईँको कार्यक्रमको सूचना प्रकाशन हुन्छ होला र यहाँहरूले पनि त्यहाँ आफूले एक खालको प्रस्ताव पेश गर्नुभयो भने अवश्य पनि त्यो तपाईँको केही हदसम्म तपाईँहरूलाई यो अनुदानले सपोर्ट दिन्छ भन्ने कुरा मैले यहाँहरूलाई राखेँ।
पार्वतीज्यू, मन्त्रीज्यूले चाहिँ भन्नुभयो अझै पनि महिलाहरूका लागि चाहिँ 4-5 करोड रकम विनियोजन गरेको छु भन्नुभयो। योबाट चाहिँ महिलाहरूमा कति जानकार हुनुहुन्छ र त्योबाट कतिको लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ नि तपाईँहरूलाई?
यसमा के छ भन्दा अब मन्त्रीले अघि नै भनिसक्नु भएको छ कि प्राविधिक कारणले कार्यान्वयन गर्न सकिएन भनेर। अब प्रत्येक वर्षमा चाहिँ कार्यान्वयनै गर्न सकिएन भनेर चाहिँ झारा टार्ने काम मात्रै नगरिकन आगामी वर्षमा अघि नै मैले पहिलोचोटि पनि भने बजेट लक्षितै कुरा हो, त्यो चाहिँ ड्रेस उत्पादन भएको सिलाइ कटाइको तालिमको विषय चाहिँ के अरे शीर्षक त्यसमा आएको, सिलाइ कटाइको सिप सिकाउने मध्येमा ड्रेस तयार भएको। त्यस्तो गरिकन अब अहिले महिलाहरूको लागि के छ भन्दा उद्यमशीलता एकदमै आवश्यकता छ। किन भन्दाखेरि राजनीतिको हरेक तहमा महिलाहरूलाई अहिले संविधानले चाहिँ के अरे दिएको अधिकारको कुरा छ, हरेक ठाउँमा महिलाहरूको सहभागिता बढी चाहिने।
त्यसकारण महिलाहरूलाई सहभागिता हुने बेला र राजनीति गर्ने बेलामा कुनै पनि ठाउँमा अहिले यहाँ दिदीहरू करेखोलाबाट यहाँ आउनु भएको छ, बहिनीहरू, त उहाँहरूलाई त्यहाँबाट यहाँ आउने बेला पनि आर्थिक रूपले चाहिँ खर्च गरेर आउनु भएको छ भने त्यो खर्च जुटाउनको लागि उद्यमशीलता आवश्यकता हो र उद्यमशीलता चाहिँ सञ्चालन गर्नको लागि अहिलेको महँगी समयमा आफैबाट उत्पादन हुने र त्यो पैसा निकाल्न सक्ने क्षमता छैन। र कतिपय ठाउँहरूमा लोनै लिन जाँदाखेरि पनि सहज तरिकाले लोन छैन। त्यति बेलामा राज्यबाट प्राप्त हुने रकमलाई दायाँ बायाँ नगरिकन जुन वर्गमा लक्षित गरेर आएको छ, अपाङ्गको लागि आएको छ, महिलाको लागि आएको छ, बालबालिकाको लागि आएको छ, हरेक तह र तबकामा अहिले संविधानले दिएको अधिकार अनुसार सबैको अलग अलग बजेट छ। त्यसलाई कार्यान्वयन गरिदिनमा चाहिँ प्रदेश सरकारले पहल गर्नु पर्यो नि। सधैँभरि अब चाहिँ मेरो चाहिँ प्राविधिक कारणले दिएन भनेर चाहिँ नभनिदिकन म चाहिँ अब यो प्रदेश सरकारको पर्यटन मन्त्रीलाई शुभकामना दिन चाहन्छु कि यो वर्षको बजेट पक्कै पनि महिलाहरूको उद्यमशीलतामा लागोस् र त्यो उद्यमशीलतामा जस्तो कच्चा पदार्थको कुरा गर्नुभएको छ त्यसको लागि पनि यो मन्त्रीज्यूले पनि भन्नुभयो घरेलुमा चाहिँ एउटा चाहिँ के अरे कोसेली गृहको निर्माण गर्छौँ भनेर। यहाँ चाहिँ अहिले बहसको बेला जनतालाई उद्योगीहरूलाई चाहिँ आश्वासन मात्रै दिने कुरा नभइकन यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ छिटो र छरितो रूपले लाग्दिन होला भन्छु।
मन्त्रीज्यू, कर्णाली प्रदेश सरकारले चाहिँ केही समय अगाडि यो प्रदेशमा उत्पादन भएका कपडाहरू चाहिँ सरकारी कार्यालयहरूमै प्रयोग गर्ने त्यो एउटा योजना कार्यक्रम बनाएको थियो, त्यो चाहिँ कार्यान्वयन भयो कि त्यस्तै नै रह्यो?
यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। कर्णाली प्रदेश सरकारले प्राय गरेर कर्मचारी र तपाईँको जनप्रतिनिधिहरू, प्रदेश सरकारका जनप्रतिनिधिहरूले प्रदेशमै उत्पादन भएका वस्तुहरू लगाउने भने जुन एक खालको निर्णय भइसकेको छ र नीति तथा कार्यक्रम नै आइसकेको छ र यो अब यो बजेटको कार्यान्वयनसँग यो पनि अब अगाडि बढ्ला। र जुन कुराहरू अब मैले भन्दाखेरि धेरै मात्रामा तपाईँको उत्पादन हाम्रो प्रदेश अझ पनि हुन सकेको छैन। कम्ती पनि हामीले एमाउन्टको हिसाबले अलिक धेरै तपाईँको उत्पादन हुनु पर्यो।
जति पनि उत्पादन भएका छन् त्यसको कार्यान्वयन चाहिँ अहिलेसम्म भएको छैन।
एकदमै अब एउटै तपाईँको सारी तपाईँको छ त्यो तपाईँको 10-15 वटादेखि बढी एउटै पिस पाइँदैन। कम्ती यो धेरै मात्रामा उत्पादन हुनु पर्यो, एउटै उसको हुनु पर्यो होइन। र जुन कुरा यो बजेट लागू मात्रै गर्नुभन्दा पनि यसको बजेट अनुगमनको प्रक्रिया अझ महत्त्वपूर्ण छ। र अहिले यो प्रदेश सरकारबाट 75-76 को बजेटहरूमा धेरै ठाउँमा यो कार्यक्रमहरू तपाईँको अब प्रभावकारी हुन सकेन भनेर जुन प्रदेश सभामा पनि अब मान्य सदस्यहरूले कुरा उठाइराख्नु भएको छ। त्यसकारण अस्ति मात्रै क्याबिनेटमा एउटा निर्णय के भएको छ भने यसको यो अनुगमन तथा छानबिन समिति भनेर एउटा तपाईँको 5 सदस्य अस्ति मात्रै प्रदेश सरकारले एउटा निर्णय गराएर 5 जना समिति बनाएको छ। त्यो समितिले दसैँ जिल्लामा गएका विभिन्न मन्त्रालयबाट भएका 75-76 का बजेटहरूलाई तपाईँको कुन बजेटहरू कति प्रभावकारी भएको छ, कुन ठाउँमा अनियमितता भएको छ, त्यो छानबिन गर्न एउटा समिति गठन भएको छ। र यो किनभने यसले तपाईँको यो गत वर्षभन्दा पनि अब आउने वर्षहरूमा पनि एक खालको अब त्यहाँ तपाईँको जनप्रतिनिधिको कुरा होला, कर्मचारीको कुरा होला, या तपाईँको कसैले पनि त्यस्तो अनियमितता गर्यो भने अब यो प्रदेश सरकारको त अनुगमन मार्फत तपाईँको यो हुन्छ भनेर यो आउने वर्षको जुन बजेट कार्यान्वयनमा अझ तपाईँको यसले बढी तपाईँको फाइदा लिन सक्छ भनेर नै अहिले प्रदेश सरकारले एउटा अनुगमन समिति बनाएको छ। त्यो अनुगमन समितिले 3 महिनाभित्रमा दसैँ जिल्लामा गएर गत सालको बजेटहरू जुन घरेलु हाम्रै मन्त्रालयको घरेलु कुरा होला, वनको कुरा होला, सडकको कुरा होला होइन, या यो प्रदेशबाट सञ्चालन भएका योजनाहरूको अनुगमन गर्ने एउटा समिति भएको छ। त्यसकारण हामीले सबैभन्दा महत्त्वपूर्ण अनुगमन पाटो नै महत्त्वपूर्ण हुन्छ र त्यो अनुगमन गर्नलाई मन्त्रालय मात्रै नभएर अब पब्लिकले पनि स्वतः तपाईँ अनुगमन गर्न सक्ने व्यवस्था छ।
मन्त्रीज्यू, अब चाहिँ तपाईँहरूले बनाएका त्यो योजनाहरू स्वदेशमै उत्पादन भएका ड्रेस चाहिँ सरकारी कार्यालयमै प्रयोग भएको चाहिँ कहिले देख्न सकिएला नि छिट्टै?
यो छिटै नै अब सरकारले कानुन यसको लागि बजेट यो जुन निर्णयले कार्यान्वयन गर्नलाई अब सरकारले नि एक खालको सर्कुलेसन गर्यो भने यो छिटो नै उत्पादन यो तपाईँको व्यवस्था गर्नुपर्छ सरकारले। र मैले आफ्नो मन्त्रालयमा यो तपाईँको स्वदेशमै अथवा उत्पादन सधैँ हामीले लाउन सक्ने, तर एक दिन हप्तामा एक दिन मात्रै भए पनि यो प्रदेशमा उत्पादन भएको चिज लाउनुपर्छ र यो प्रदेशमा उत्पादन भएका चिजहरू हामीले खाने अथवा प्रयोग गर्ने भयो भने धेरै कुराहरू तपाईँको हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण हामी आत्मनिर्भर कसरी हुने कुरामा एउटा तपाईँको मन्त्रालय मन्त्रीको मात्रै कुरा हामी सबै आम नागरिकले तपाईँको कसरी यो तपाईँको आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम रचना बाठा, वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 13 बाट म अहिले महिला होमस्टे व्यवसायीको रूपमा यहाँ छु। मेरो प्रश्न मन्त्रीज्यूलाई छ। वीरेन्द्रनगरको नगरपालिकाको 13 नम्बर वडामा सदरमुकामदेखि करिब 8 किलोमिटर पूर्वोत्तरमा छ र त्यहाँ हामी विशेष गरेर एउटा समुदाय छ, 60 घरधुरीको समुदाय, र त्यो समुदायमा लगभग 40 घरधुरी चाहिँ त्यहाँ 60 घरधुरी मध्ये 40 घरधुरी चाहिँ विशेष गरेर दलित बस्तीको रूपमा त्यो बस्तीलाई चिनिन्छ र त्यहाँ 16 जना महिलाहरूले मात्रै नेतृत्व गरेर एउटा होमस्टे व्यवसाय सञ्चालन गर्नुभएको छ र त्यो होमस्टे व्यवसायीहरू पनि महिला र दलित हुनुहुन्छ। कर्णाली प्रदेश सरकार पर्यटन मन्त्रीज्यूलाई चाहिँ म यो प्रश्न पनि राख्न चाहन्छु कि यो होमस्टे प्रवर्धनको लागि यहाँ यो पर्यटन मन्त्रालयबाट के कस्तो पहलहरू भइरहेको छ र त्यहाँ हामी युवाहरू पनि छौँ, दलित पनि छौँ र व्यवसायी पनि छौँ र पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिएको होमस्टे व्यवसाय भएको हुँदाखेरि अहिलेसम्म प्रदेश सरकारको कुनै पनि कार्यक्रमहरू त्यहाँ गएको छैन र सुर्खेत जिल्लामा विभिन्न खालका होमस्टेहरू पनि छन् र सुर्खेत जिल्लामै कर्णाली प्रदेशको सुर्खेत जिल्लाकै हदमा कुरा गर्दाखेरि सुर्खेत जिल्लामा रहेका होमस्टेहरूको अनुगमन मूल्याङ्कन कस्तो खालले भइरहेको छ र बजेट विनियोजन गर्दाखेरि पनि कस्तो खालको मापदण्ड राखेर बजेटहरू विनियोजन गर्नुभएको छ भन्ने मेरो प्रश्न राख्छु। धन्यवाद।
हस् मन्त्रीज्यू, अघि तपाईँले भन्नुभयो यस्ता होमस्टे सञ्चालनका लागि चाहिँ बजेटहरू छुट्याएको छ भन्नुभयो। उहाँहरू चाहिँ यो राजधानीमै बसोबास गर्नुहुन्छ, उहाँहरूसम्म चाहिँ त्यो बजेट किन पुग्न सकेन?
त्यही सन्दर्भमा हाम्रो जस्तो प्रदेशमा ठूला होटलहरू छैन होइन, र यसलाई मुख्य र पर्यटनलाई व्यवस्थित गर्नको लागि होमस्टेहरू मार्फत जानुपर्छ, सामुदायिक लजहरू मार्फत नै जानुपर्छ भन्ने उद्देश्य अनुसार गत वर्ष पनि हामीले यो प्रदेशमा धेरै प्रत्येक जिल्लाहरूमा एउटा दुईटा ठाउँहरूमा होमस्टेको तपाईँको प्याकेज कार्यक्रम हामीले राख्यौँ र त्यही अनुसारको अहिले जुन मुख्य र अब यो सुर्खेतदेखि रारा भयो, से फोक्सुन्डो लगायत हिल्सा, यी मुख्य मुख्य पर्यटकीय क्षेत्रहरूलाई केन्द्रीकृत गरेर हामीले बजेट राखेका थियौँ र त्यो बजेट अनुसार अहिले विभिन्न ठाउँहरूमा होमस्टे तपाईँको सञ्चालन भइरहेको छ। र त्यही सन्दर्भमा अहिले पनि मुख्य र यो प्रदेशमा होमस्टे र सामुदायिक लज मार्फत नै हामीले अगाडि बढाउनुपर्छ, किन हाम्रो प्रदेशमा ठूलो लगानी गर्न सक्ने अहिले हाम्रो प्रदेशमा का जनताहरूको त्यो क्षमता छैन। र अर्को कुरा, यो होमस्टे भनेको 2, 4, 5, 6 जनाहरूको सामूहिक रूपमै तपाईँको त्यो घरहरूलाई तपाईँको सफा बनाएर व्यवस्थित बनाएर पर्यटकहरू आफ्नै घरमा आएर बस्ने खालको माहौल बनाउनको लागि नै हो। र यही सन्दर्भमा म बजेट तपाईँको जुन यो 76 70को बजेट को नयाँ तपाईँको हामी ब्रेकडाउन तपाईँको बजेट गर्दाखेरि उहाँहरूको ग्रुप मगा आउनुपर्छ। सबभन्दा म लास्ट एकदमै अन्तिम अवस्था भइसकेको थियो, उहाँहरूको ग्रुप लास्ट अवस्थामा आइसकेपछि उहाँहरूले अब मलाई तपाईँको जुन होमस्टेको लागि सहयोग गर्नु पर्यो भन्ने कुरा राखिसकेपछि मैले पछि थप गरेर उहाँहरूको होमस्टेलाई पनि सपोर्ट गर्ने र मैले बजेट उहाँहरू त्यहीँ हुँदै मैले मेरो सचिवलाई बोलाएर तपाईँको उहाँहरूको होमस्टेको लागि बजेट राखिदिनुपर्छ भनेर मैले राखेको छु। र यो बजेट अब कार्यान्वयन प्रक्रियामा छ, किनभने अहिले हामी यो विभिन्न प्रक्रियाका कारणले गर्दाखेरि तपाईँका अब नपुगेका कारणले होइन मेरो बजेट परेन कि भन्ने कुरा तपाईँले
भनेपछि उहाँहरूले पाउने सेवा चाहिँ अब छिटै प्राप्त गर्नुहुन्छ।
उहाँले पाउनुहुन्छ उहाँको, किनभने उहाँको किताबमा आइसकेको छ उहाँको बजेट तपाईँको यति पैसा परेको भने उहाँहरू हाम्रो प्रदेश हाम्रो मन्त्रालयबाट निस्किने यो रातो किताबमा नि उहाँको बजेट परिसकेको छ। र जुन कुराहरू अब यो होमस्टे मात्रै बनाएर नि भएन भने अहिले हाम्रो प्रदेशको तालिम केन्द्र तथा अनुसन्धान हाम्रो मन्त्रालय अन्तर्गत छ। विभिन्न तालिम प्याकेजको लागि अहिले हामीले तपाईँको यो वन मन्त्रालय हाम्रो मन्त्रालय अन्तर्गतको वन तालिम केन्द्र तालिम तथा अनुसन्धान केन्द्रमा बजेट हामीले त्यहाँ पठाइसकेका छौँ भने अब त्यस्ता तपाईँको उहाँहरूलाई तपाईँको अब तालिम पनि दिने, किनभने अब उहाँहरूलाई अब इङ्ग्लिस अब ल्याङ्ग्वेजको कुरा होला, भाषा होला, कसरी तपाईँको पर्यटकहरूलाई कसरी हामीले तपाईँको रेस्पेक्ट गर्ने, कसरी उहाँहरूलाई बसाउने खुवाउने, त्यो कुरा सबै तालिम मार्फत दिनलाई नि अहिले झन्डा झन्डै 1 करोड बराबरको बजेट अहिले त्यो तालिम केन्द्र पठाइसकेको छ। उनीहरूले पनि अब यसको जुन अब तालिम दिँदाखेरि पनि यसको तपाईँको अब यो तालिमको लागि उनीहरूले एक खालको तयारी गरिरहेका छन् भनेपछि यो दशैं तिहारपछि उहाँ यो विभिन्न तालिमहरू मार्फत पनि हामीले उहाँहरूलाई सहयोग गर्नलाई राखेका छौँ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, म खड्गचन्द, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुर्खेतको अध्यक्ष। भाषागत रूपमा डोल्पाको काइके भाषादेखि सुर्खेतको थारू भाषा, यहाँको जनजाति भाषाले पनि यसलाई यो प्रदेश अत्यन्तै धनी छ भन्ने कुराको पुष्टि गर्दछ। तर विडम्बना, यो भाषा, साहित्य, संगीतलाई प्रदेश सरकारले उद्योगको रूपमा विकास गर्न किन नसकेको होला?
कर्णाली प्रज्ञा प्रतिष्ठान अनि कर्णालीमा नाचघरको विषय समेटिएको पाउँदा हामी अत्यन्तै खुसी त भएका छौं, तथापि यसको कार्यान्वयन कहिले हुने? त्यसै गरी यस प्रदेशमा हामीले सुन्ने गरेका छौं, मैले अहिले नाम लिन्न, तर थुप्रै संस्कृतिका नाममा संस्था दर्ता गरेर झोला बोकेर झोले संस्थाहरूले थुप्रै राज्यकोषको दोहन गरेको हामीले पाएका छौं, हामीले देखेका छौं र बुझेका छौं। यो प्रवृत्तिको अन्त्य कहिले हुन्छ? हामी आफ्नै बलबुताले संघ संस्था चलाउँदै गर्दा, हामीले प्रपोजल पेश गर्दै गर्दा हाम्रा प्रपोजलहरू पास नहुने, तर झोले संस्थाहरूका प्रपोजल पास हुने, यो प्रवृत्ति कहिले अन्त्य हुन्छ मन्त्रीज्यू?
मन्त्रीज्यू, कर्णालीको समग्र यो भाषा कला संस्कृतिको लागि चाहिँ तपाईँको मन्त्रालयबाट के कस्तो काम भइरहेको छ?
यो सांस्कृतिक तपाईँको सम्बन्धित मन्त्रालय अहिले सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्र रहन्छ र उहाँले जुन कुरा उठाइराख्नु भएको छ यो कुरा सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ र हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र यो पर्दैन। तर मुख्य गरेर अहिले योसँग जुन कला, सांस्कृतिक, धार्मिक लगायत यी कुराहरूलाई अब हाम्रो मन्त्रालयले पर्यटनको हिसाबले यसलाई कसरी लिन सकिन्छ भन्ने कुरा हामीले पर्यटन मन्त्रालयको हिसाबले विभिन्न तपाईँको अहिले पनि तपाईँहरूले हाम्रो मन्त्रालयको किताब जुन यो वर्ष 76-77 को बजेटमा हेर्नुभयो भने झन्डै मैले यो प्रदेशमा हाम्रो तपाईँको मुख्य गरेर पर्यटकको आकर्षण केन्द्र भनेकै हाम्रो जुन कला, संस्कृति, भाषा, वेशभूषा, रहनसहन जस्तो त्यो नै महत्त्वपूर्ण छ। यो कुरा अहिलेसम्म भन्ने हो भने संघीय सरकारले यो प्रदेशलाई हेर्ने अब हिजो उपेक्षित गरिराखेका कारणले पनि अब हो। र अर्को कुरा हामी यो प्रदेशका जनताहरूले जुन चिज छ त्यो चिज हामीले बिक्री गर्न सकेका छैनौँ, हामीले प्रचार गर्न सकेका छैनौँ। हामी त अरू कुनै मान्छे आएर यो प्रदेशको अथवा कुनै कुराहरू बाहिर ल्याइदियोस् भन्ने मात्रै छ। हामी आफूले तपाईँको ल्याउनु पर्यो, हामीले यसलाई प्रचार गर्न सक्नु पर्यो। जस्तै यो काँक्रेबेर यति राम्रो छ, त्यो राम्रो छ भने हामीले भन्ने, तर यसलाई बाहिर तपाईँको विश्व बजारमा त ल्याउन सक्नु पर्यो होइन। जस्तै अब जुम्लाको खसको कुरा होला, दैलेखको तपाईँको अब दुल्लु विभिन्न तपाईँको छ, पञ्चहरू छ, जस्तै अब विभिन्न तपाईँको अब रारा सेफोक्चुना विभिन्न छ, भाषा वेशभूषा तपाईँको जस्तै चौधरीको आफ्नो कल्चर छ। यो कुराहरू अहिलेसम्म हाम्रो प्रदेशमा यसले बाहिर विश्व बजारमा ल्याउन नसक्नुको कारणले गर्दाखेरि यो क्षेत्रमा अहिले झन्डै तपाईँको पर्यटकहरूको संख्या एकदमै कम छ नि। अहिले तपाईँको गत साल कर्णाली प्रदेश सरकारले रारा भ्रमण वर्ष गरिसकेपछि अहिले आन्तरिक तथा बाहिरी पर्यटकहरूको संख्यामा उल्लेखनीय रूपमा तपाईँको वृद्धि भएको छ। र यो एउटा तपाईँको सरकारको आफ्नो काम त छँदैछ भने विभिन्न नागरिकहरूले पनि हामीसँग भएको कला, संस्कृति, वेशभूषा जे छ त्यो कम्तीमा पनि युट्युब अथवा विभिन्न उबा मार्फत हामीले प्रचार गर्न सक्यौँ भने यसले तपाईँको मान्छेहरूले त्यो जुन प्रचार देखेपछि मान्छेहरू आउने हो। त्यसकारणले यो कुराहरूमा मुख्य गरेर हामीले अहिले प्रदेश सरकारको मेरो आफ्नो मन्त्रालयको हिसाबमा मुख्य तीन किसिमको यो प्रदेशमा पर्यटकको सम्भावना बढी छ। एउटा कुरा प्राकृतिक हिसाबले हामीसँग जे कुरा छ त्यो प्राकृतिक हिसाबले हिमाल, ताल, तलाया होला, त्यो हिसाबमा हामी एउटा त्यसलाई तपाईँको त्यसलाई एउटा प्याकेज बनाएर यसलाई प्रवर्धन गराएर यसलाई तपाईँ एउटा डकुमेन्ट बनाएर अब विश्व बजारमा ल्याउनुपर्छ भन्ने त्यो अनुसार हामीले एक्सर्साइज गरिरहेका छौँ। अर्को हाम्रो सांस्कृतिक कुरा छ होइन, संस्कृति, हाम्रो भाषा, वेशभूषा, बोल्ने यो कुराहरूलाई पनि अब हामीले एउटा तपाईँको कुनै चिज एउटा डकुमेन्ट बनाएर अब तपाईँको यसलाई प्रचार होइन हामीले बनाइरहेको छ, यसको तयारी भइरहेछ।
अब त्यसको जिम्मेवार त तपाईँहरू हुनुहुन्छ नि त्यसको प्रवर्धन गर्ने ठाउँमा।
अर्को कुरा धार्मिक हिसाबले पनि यो प्रदेशमा विभिन्न धार्मिक यो अब तपाईँ देउती बजेको कुरा भनौँ, दुल्लुको पञ्च को क्षेत्र छ, तपाईँको चन्द्रनाथ, बाला त्रिपुरा सुन्दरी लगायत विभिन्न तपाईँको मठ मन्दिर, धार्मिक तपाईँको गुम्बाहरू छन्। यो कुराहरूलाई एउटा प्याकेज बनाएर यो तीन खालको तपाईँको प्याकेज बनाएर डकुमेन्ट्री बनाएर हामीले विश्व बजारमा लिन सक्यो भने यसले तपाईँको आन्तरिक तथा बाहिरी पर्यटकहरू ल्याउन सकिन्छ भन्ने तपाईँको उद्देश्य अनुसार अहिले हामीले तपाईँको बजेट राखिरहेको छौँ।
विगत लामो समयदेखि चाहिँ कलाकारिताको स्थापना भएको भन्दा अहिले भर्खर उदय भएका संघ संस्थाहरू चाहिँ पहिलो प्राथमिकतामा पर्छन् भन्ने उहाँको गुनासो थियो, यसमा के भन्नुहुन्छ?
त्यो खासको अहिलेसम्म त्यस्तो पुरानो नयाँ भन्ने कुरा छैन होइन। जसले तपाईँको अब हामी कुनै नै कार्यक्रम गर्छौँ भनेर अब आयो भने अब नयाँ या पुरानो भन्ने कुरा हुन्न, त्यसमा तपाईँको विभेदपूर्ण नगरेर समान रूपमा त्यो राज्यबाट पाउने अवसर सबैले समान दिने कुराहरूमा म लागिरहन्छु।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
म राजेन्द्र खड्का, वीरेन्द्रनगर सुर्खेतमा अटो मेकानिक व्यवसाय गरिराखेको छु विगत 10 वर्षदेखि। मन्त्रीज्यू समक्ष मेरो प्रश्न के छ भने वीरेन्द्रनगर एकदमै सुन्दर छ, पर्यटकीय हिसाबले पनि एकदमै राम्रो छ, तर वीरेन्द्रनगर भित्रैमै विभिन्न ठाउँहरूमा छरिएर रहेका अटो व्यवसायी र मेकानिकहरूले जुन फोहोर उत्पादन गरिरहनु भएको छ, मन्त्रीज्यूले भर्खर पनि हेर्न सक्नुहुन्छ, धुलाइबाट बाङ्गेसिमलसम्मको एरियामा झन्डै झन्डै 170वटा भन्दा अटो व्यवसायीहरू छन् छरिएर रहेका र त्यसमा यो फोर लेन बाटोकै नजिक गाडी राखेर जुन मर्मत गर्नुपर्ने समस्या छ, यो व्यवसायीहरूको बाध्यता हो। त्यसैले अझै वीरेन्द्रनगर र कर्णाली प्रदेशलाई सुन्दर बनाउनको लागि मन्त्रीज्यू लगायत कर्णाली प्रदेश सरकारको ध्यान अटो व्यवसायी संघतिर पनि गइदिएको भए अझ राम्रो हुन्थ्यो र छरिएर रहेका जुन अनपढको रोजगारी भनेर हामीले गरिराखेको जुन पेसालाई मर्यादित र व्यवस्थित अनि एकीकृत गरेर कतै अटो भिलेजको व्यवस्थापन गरिदिएको भए अझ राम्रो हुने थियो।
धेरै ठाउँमा यो अटोमोबाइलहरू राखेर त्यसले बजारको एउटा अलि तपाईँको वातावरण बिगाइरहेको कुरा छ र अहिले मुख्य गरेर यो बजार अनुगमनको व्यवस्था पनि अहिले प्रदेशको अब हाम्रै मन्त्रालयसँग सम्बन्धित छ र यो दशैं तिहार लगायत चाडपर्व सहित यो बजारमा तपाईँ जुन अनियमितता लगायत सबै कुराहरूको अनुगमन गर्नलाई अहिले एउटा मन्त्रालय, हाम्रो मन्त्रालयले अस्ति मात्र एउटा कमिटी गठन गरेको छ र त्यो कमिटीले अस्ति तपाईँको बजार यहाँ होटल औषधिदेखि लिएर यो विभिन्न कुराहरूको उनीहरूले अनुगमन गरिरहेका छन्। यही सन्दर्भमा जुन यो कुराहरूलाई यो अटोमोबाइलहरूको बारेमा पनि मैले त्यो अनुगमन समितिलाई एक खालको निर्देशन दिएर उहाँहरूले एउटा यो सरसफाइ अथवा वातावरणलाई स्वच्छ राख्नलाई उहाँहरूलाई म एक खालको त्यो कुरा गर्नेछु। र अर्को कुरा जुन यो एउटै ठाउँमा राख्ने कुराहरूमा मुख्य गरेर अब यो जग्गा प्राप्तिको कुरा नै समस्या हो। अब अहिले संघीय सरकारले प्रदेश सरकारले जग्गा प्राप्तिको अधिकार दिएको छैन र त्यो जग्गा नभएर अब कुन ठाउँमा राख्ने कि त सम्बन्धी यो अब यहाँको नगरपालिकासँग अथवा यहाँको अहिले नगर विकास समिति त अहिले खारिज भइसकेको अवस्था छ। अब यो नगर विकास या तपाईँको यहाँको नगरपालिकासँग प्रदेश सरकारले समन्वय गरेर कुनै पनि एउटा ठाउँमा यहाँको नगरपालिकाले जग्गा उपलब्ध प्रदेश सरकारले गराइदिने र त्यो प्रदेश सरकार अन्य भौतिक पूर्वाधारहरू निर्माण गर्ने प्रदेश सरकारले सपोर्ट गरेर एउटै ठाउँमा राख्यो भने यसले अवश्य पनि यो वीरेन्द्रनगरको बजारलाई अब स्वच्छ र तपाईँको अब राख्न सक्छ। यो बारेमा अब यहाँको यो नगरपालिकाको प्रमुखसँग म समन्वय गरेर यो कुराले अगाडि बढाउनेछु र यो भयो भने हाम्रो तपाईँको एउटा राम्रो हुन सक्छ।
म अमर बहादुर ताराई मगर, सूर्योदय बी किपिङ एन्ड एग्रो फर्मको म प्रोप्राइटर पनि हो। यस क्षेत्रका मौरी पालक किसानहरूलाई आवश्यक पर्ने मौरी पालनका सामग्रीहरू उत्पादन गर्ने, उहाँहरूलाई चाहिँ मौरी पालनका सामानहरू दिने र उहाँहरूले उत्पादन गरेको वस्तुहरू संकलन गरेर प्रशोधन गरेर बजारमा लैजाने काममा संलग्न छु। मौरी पालनका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू जस्तै दारहरू, अन्य सामग्रीहरू धेरै महँगो मूल्यमा किन्नु परिरहेछ, जसले गर्दा मौरी पालन उद्यमीहरूले गर्ने किसानहरूले सुपथ मूल्यमा मौरी पालनका लागि आवश्यक पर्ने घार तथा औजारहरू पाइरहेका छैनन्। त्यसको लागि म उद्योग मन्त्रालयलाई यस्ता कृषि सम्बन्धी काम गर्ने उद्योगहरूलाई आवश्यक पर्ने मौरी पालनका लगायत अन्य सामग्रीहरू आवश्यक पर्ने सामग्रीलाई कच्चा पदार्थहरू सर्वसुलभ सस्तो दरमा उपलब्ध गराउनको लागि अनुरोध गर्छु। उदाहरणको लागि भन्नुपर्दा झण्डै मैले प्रयोग गर्ने काम भनेको कुनै सालको दार मैले प्रयोग गर्दैन, त्यस्तो महत्वपूर्ण काठ मैले प्रयोग गर्दैन। मैले चाहिँ कुकाठ, सिमल, सल्ला, यस्तै टुनी जस्ता काठहरू प्रयोग गर्छु। त्यो पनि मैले चाहिँ 2000-2500 रुपियाँ क्युफिट हाल्नु परिरहेछ। मैले 3000 देखि 3500 रुपियाँ क्युफिटमा घार बेच्नु परिरहेछ। त्यस्तो अवस्थामा अब उद्योग कसरी बच्ने, त्यसले चाहिँ यसमा मन्त्रालयको ध्यान जाओस् भन्न चाहन्छु।
अब यो मह हाम्रो तपाईँको एकदमै सजिलो र तपाईँको कम तपाईँको लगानीमा तपाईँको यो उद्योग सञ्चालन गर्न सक्ने अवस्था छ। त्यसकारण जुन कुराहरू यो दाउरा अथवा काठको कुराहरू उठाइराख्नु भएको छ, जुन यो मौरीको घारको कुराहरूको लागि यो कुराहरूमा मुख्य गरेर अब बढ्ने तपाईँको प्रदेशको यो व्यवसाय ऐनहरू र वन ऐनहरूमा त्यस्ता तपाईँको मौरी पालन गर्ने कुराहरूमा केही तपाईँको यो ट्याक्सहरू तपाईँको रोल्टीहरू कम लिने कुराहरू पनि यो बढ्ने कुराहरूमा राख्न सकिन्छ। कम्तीमा नि अब बजारमा घर लगाउने र एउटा व्यवसाय गर्ने मौरी पालन अथवा कसैले व्यवसाय गर्नेले त्यो एउटै मूल्य भन्दा पनि उद्योग त्यस्तो मौरी सम्बन्धी उद्योगहरूलाई तपाईँको अब बढ्ने उसमा कम तपाईँको पैसा लिएर पनि काठ उपलब्ध गराउने कुराहरूमा सोच्ने कुराहरू रहन सक्छ।
हस् पार्वतीजी, कर्णाली प्रदेश चाहिँ कला र संस्कृतिमा धनी प्रदेशको रूपमा पनि मानिन्छ। तपाईँले चाहिँ अहिले सरकार गठन भइसकेको चाहिँ कस्तो देख्नुहुन्छ नि यो कर्णालीको कला र संस्कृतिको अवस्था?
मुखले भाषणले मात्रै गरेर मात्रै पर्यटन वर्ष सम्पन्न हुँदैन।
र सुर्खेतमा पनि त्यति बेला 5 लाखको हाराहारीमा चाहिँ पर्यटन भित्र्याउने भन्ने जुन लक्ष्य थियो र अहिले चाहिँ कागजी रूपमा 5 लाख पर्यटन भित्रिए भन्ने पनि छ। तर त्यसमा केसम्म आएको छ अरे बुलबुलेमा चाहिँ पिपल पानी हाल्न जानेको संख्या पनि गणना भएर 5 लाख भित्र पर्न आउँछ अरे। अब यस्तो कुरामा कागजी कुरालाई मात्रै नमिलाइदिकन अब सरकारलाई नै चाहिँ भनौँ, अब अहिले चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, यहाँ पर्यटन मन्त्री हुनुहुन्छ र यो चाहिँ गत वर्षको त त्यो किसिमको भयो भने आगामी वर्ष 2020 सम्म पनि फेरि पर्यटन नेपाललाई पर्यटन वर्ष भित्र्याउने भन्ने कुरा जुन छ, यो कुरामा पनि जस्तो यहाँबाट रारा जानु पर्यो भने एकचोटि रारा गयो भने अर्कोचोटि यो ठाउँमा आउन नपरोस् भनेर मान्छेले कसम खाएर आएको छन् भने त्यो पर्यटन वर्ष मनाउनलाई र रारासम्म पुर्याउनलाई प्रदेश सरकारको चाहिँ नजर कहाँ लाग्नुपर्ने हो? यहाँबाट चाहिँ जाँदाखेरिको बाटोको हिसाब हेर्ने हो भने एकचोटि गयो भने यहाँबाट तालचा विमानस्थल पुग्यो, त्यहाँ पुग्यो भने फर्केर आउने बेला मान्छेले गाडी रित्तै पठाएको छ, आफू चाहिँ प्लेनबाट नेपालगञ्ज उत्रिएर आएको छ भने यसलाई हेर्ने दृष्टिकोण सरकारको करिब करिब 2-3 वर्ष त हुन लागिसक्यो। अब सधैँभरि ट्रायलमै जाने हो भने अब त्यो भन्नु केही छैन, होइन भने यसमा अलि राम्रो किसिमबाट नजर जाओस्। र कला र संस्कृतिको कुरामा अघि नै चाहिँ सहभागी साथीले भन्नुभएको कुरामा म अलिकति सहमत छु कि हिजोको चाहिँ स्थापना भएको चाहिँ कला र संस्कृतिको जुन चाहिँ एउटा सुर्खेतकै हिसाबमा हेर्ने हो भने अब बागिना समूह नै यहाँको चाहिँ एक नम्बर चाहिँ कला र संस्कृतिको लागि अगाडि बढेको संस्था हो र उसले चाहिँ माग गर्दाखेरि चाहिँ त्यो प्रपोजल हाल्दाखेरि चाहिँ नपाउने र अब कसैको नजिक भएको भरले झोलामा बोकेर हिँड्ने संस्थाले बजेट पाउने कुरा साह्रै चाहिँ निराशादायी हो। र यही कुरामा पर्यटन मन्त्री भएकै हिसाबले म भन्छु, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 मा मन्त्रीज्यूलाई नै लगेर हामीले त्यहाँ नजर गराएको हो र बजेट चाहिँ फिर्ता भएर फ्रिज भएर गयो अरे। अहिले हामीले चाहिँ जनश्रमबाट श्रमदानबाट करिब करिब 50-55 लाखको काम त भइसकेको छ, तर पनि त्यो एकदमै अधुरो छ। त्यो कामको लागि यसरी बजेट फ्रिज गराइदिनु भन्दा त्यो सम्बन्धित निकायमा कला र संस्कृतिकोमा होस्, धार्मिक कार्यक्रममा होस्, सामाजिक कार्यक्रममा होस्, त्यसमा त्यो बजेट फ्रिज हुने बजेटलाई आगामी वर्षमा लगाइदिएर र यो आर्थिक वर्षमा पक्कै पनि मन्त्रीज्यूको त्यो पनि एउटा पर्यटन केन्द्र हो। सुर्खेतमा भन्दा यो मलाई लाग्छ नेपाल अधिराज्यमा मेचीदेखि महाकालीसम्ममा उत्तरतिर पानी बगेको भन्ने एउटा चाहिँ वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 2 मा जलेश्वर धाम भन्छन्। मन्दिर चाहिँ तयार छ, तर त्यहाँ चाहिँ अब कोही पर्यटनै आयो अथवा कोही साधु महन्त आयो भने एउटा बस्ने पानी छोप्ने ठाउँ नभएर त्यो निर्माणाधीन छ। पिलरसम्म उठाएका छौँ, त्यसलाई त्यहाँ माथितिर गर्न सकेका छैनौँ। यसमा मन्त्रीज्यूको नजर जाओस् र कला र संस्कृतिको लागि कर्णाली प्रदेशमा आएको बजेटलाई राम्रो किसिमले सबैलाई नजर चाहिँ बराबर गरिकन, कसैलाई काखा र कसैलाई पाखा नगरिकन बजेट चाहिँ विनियोजित होस् भन्ने धारणा राख्छु।
हस् मन्त्रीज्यू, पार्वतीजीले चाहिँ कला संस्कृति र पर्यटनको बारेमा भन्नुभएको छ, त्यसमा छोटोमा जवाब दिनुहोस् न।
विभिन्न कुराहरू छ, अहिले भन्नलाई त सजिलो हामीले मानिरहेको छौँ, तर यो जुन सरकारभित्र रहेका विभिन्न कुराहरू छन्, सङ्घले प्रदेशलाई तपाईँको अहिलेसम्म विभिन्न कारणले तपाईँको प्रदेशलाई काम गर्न असहज गराइरहेको अवस्था छ, ऐन कानुनको कुराहरू छ, कर्मचारीको कुरा छ, समायोजनको कुरा छ, संरचनाको कुरा छ, र अहिले आएर अर्को कुरा अब दक्ष जनशक्तिको अभावको कुरा छ। त्यो कुराहरूले गर्दाखेरि यो बजेट कार्यान्वयनमा एकदमै जटिलता अवस्था भएको हो।
हस् मन्त्रीज्यू, अघि पार्वतीजीको एउटा जिज्ञासा थियो, पर्यटनको संख्यामा चाहिँ पिपल पानी हाल्नेलाई पनि त्यो संख्या गणना भयो, यसबारे छोटो भनिदिनुहोस् न।
होइन होइन होइन, त्यो म भन्दैछु। उहाँ यो कुरामा के हो भने मुख्य गरेर अब सुरुको अवस्थामा केही कुराहरूमा कमी कमजोर हुन सक्छ। अब यो 5 लाख तपाईँको पर्यटक भित्राउने कुरा जुन भयो र यो कुरामा अलिक म पनि एउटा सरकारको यो हो, तर यो कुरालाई के भने यो पर्यटक दुई किसिमको पर्यटकहरू हुन्छ, एउटा आन्तरिक पर्यटक र बाहिरी पर्यटक। जुन आन्तरिक पर्यटकलाई पनि हामीले लिन सकिन्छ र यसलाई तपाईँको बाहिरी पर्यटक अहिले जुन अब यो भरौँ वर्ष 20मा जुन 20 लाख तपाईँको पर्यटक भित्राउने त्यो बाहिरी पर्यटकहरू हो। यो तपाईँको बाहिरी पर्यटकहरू 20 लाख भित्राउने कुरा लक्ष्य छ भने त्यो बेला हाम्रो के थियो भने आन्तरिक या बाहिरी पर्यटकहरू तपाईँको 5 लाख रुपियाँ भित्राउने भन्ने कुरा हो। तर यो के भने अहिले पिपल बोर्ड के भने मुख्य गरेर अब त्यो काकर बिहार, अब यहाँ बुलबुले, से फोक्सुन्डो, रारामा मुख्य पर्यटकहरूको इन्ट्री तपाईँको त्यहाँ भइरहेछ। त्यो प्रत्येक त्यो मान्छे तपाईँको भित्र पानी हाल्न गयो कि या त्यो भित्र उसले अब अन्य कामको लागि गयो भन्ने कुरा त भएन नि। तर ऊ इन्ट्री गर्दाखेरि त्यो पनि एउटा तपाईँको त्यो पर्यटकीय हिसाबले त्यो पर्यटनको एउटा महत्वपूर्ण केन्द्र भयो हुनाले त्यहाँ मान्छेहरू गयो भन्ने उद्देश्य अनुसार यो 5 लाख तपाईँको हिसाब होइन कि यो प्रदेशमा सबै जिल्लाहरूमा गर्दाखेरि आन्तरिक पर्यटकहरूको तपाईँको संख्या र बाहिरी पर्यटकहरू, जस्तै गत साल यो प्रदेशमा तपाईँको बाहिरी पर्यटक डोल्पा, हुम्ला र रारा र तपाईँको बाहेक अरू जिल्लाहरूमा कुनै नै बाहिरी पर्यटकहरू नगएको अवस्था थियो भने जब यो प्रदेश सरकारले भ्रमण वर्ष मनाइसकेपछि प्रत्येक जिल्लामा अहिले तपाईँहरू यहाँले अध्ययन विभागमा हेर्नुहोस्, प्रत्येक जिल्लामा अहिले हाम्रो प्रदेशको 10 वटा जिल्लामा प्रत्येक जिल्लाहरूमा बाहिरी पर्यटकहरूको इन्ट्री भइरहेछ। उहाँहरू
मन्त्रीज्यू, अहिले चाहिँ प्रदेशले वास्तविक पर्यटक भित्राउने काम गरिरहेको छ कि गणना संख्यामा मात्रै?
भित्राउने काम त गरिरहेको छ। जसले मुख्य कुरा पर्यटक भित्राउनको लागि मुख्य कुरा त भौतिक पूर्वाधारको कुरा हो कि अहिले हाम्रो जस्तो प्रदेशमा बाटोको अवस्था एकदमै छ, विद्युतको कुरा छ, अब हवाई यातायातको कुरा त्यस्तै जटिलता छ। यो कुरा सबै एकैचोटि तपाईँको हुन सक्ने त कुरा होइन नि। तर सरकारको तर्फबाट विभिन्न कुराहरू भइरहेछ। जस्तै यस सुर्खेत एउटा हाम्रो प्रदेशको राजधानी हो र यो प्रदेशमा मुख्य हेरेर यो पर्यटकीय हिसाबले अति महत्वपूर्ण क्षेत्रहरूलाई हामीले तपाईँको भौतिक पूर्वाधार बनाउनुपर्छ भनेर हामीले तपाईँको बजेट राखिरहेको छौँ। जस्तै यो काँकर बिहारको वरिपरि अहिले कम्पाउन्ड वालको कुरा छ, अहिले बुलबुलेको जुन बुलबुलेमा 5 करोडबाट तपाईँ अहिले बुलबुलेको जुन क्षेत्र छ, अहिले त्यो तालको जुन अहिलेको अवस्था छ त्यो अहिलेको अवस्थाभन्दा 3 गुणा बढी तालहरू बन्दैछ। यो ठेक्का प्रक्रिया गरेर सम्झौता भएर गइसकेको छ, तर अहिले यो बढी तपाईँको पानी परेको कारणले गर्दाखेरि अहिले काम गर्न सक्ने अवस्था छैन।
हस् हस् मन्त्रीज्यू, हामी फेरि पनि आउनेछौँ।
यो दसैँपछि काम हुन्छ। त्यो मात्रै नभएर यहाँ तपाईँको विभिन्न पार्कहरू होइन, यो बापत तपाईँको पर्यटन।
हस् हस् मन्त्रीज्यू, म फेरि आउँछु। म अब सहभागीको जिज्ञासातर्फ लाग्छु।
मेरो नाम प्रदीप जीसी, म नेपाल वन पैदावार उद्योग व्यवसाय संघ सुर्खेतको सचिव। नेपाल सरकारले काठदाउरा निकासी पैठारी सन्दर्भमा निजी नम्बरीबाट उत्पादन हुने काठदाउरा संकलनका लागि जस्तै सामुदायिक वन र राष्ट्रिय वनको दायरा अनुसार कार्तिक 15 देखि र जेठ 15 जुन चाहिँ एउटा नीति राष्ट्रिय वन र सामुदायिक वनको हकमा लागू हुन्छ, त्यस्तै नियम चाहिँ त्यो व्यक्तिगत उसबाट उत्पादन गरिने निजी नम्बरीबाट उत्पादन हुने कुकाठहरू, कच्चा पदार्थ जुन काठदाउराहरू, त्यसलाई पनि त्यो दायराभित्र ल्याएर एक किसिमको असजिलो अप्ठ्यारो चाहिँ बनाइरहेको छ, जसलाई चाहिँ ऐनमा त्यो व्यवस्था छैन। र सामुदायिक वनलाई जुन तरिकाले जेठ कार्तिक 15 देखि जेठ मसान्तसम्म चाहिँ निकासी पैठारीको लागि अनुमति दिने सिस्टम छ र त्यसलाई चाहिँ सदाबार हरेक महिनालाई कुनै पनि महिनामा प्रतिबन्धित गर्ने अवस्था छैन। र त्यसै अनुसार निजी नम्बरलाई पनि के गरिएको छ त अहिले भन्दाखेरि त्यही नियममा हालेर एक किसिमको चाहिँ असजिलो भएको छ र जसले गर्दा 6 महिना मात्रै संकलन गर्ने सहमति दिने जुन व्यवस्था छ त्यसले गर्दाखेरि काठमा आधारित उद्योगहरू 6 महिना मात्रै त्यस्तो संकलन गर्ने अनुमति दिँदा त्यसबाट चाहिँ ती उद्योगहरू कसरी सञ्चालन हुन्छन् र कसरी रोजगारको सुनिश्चितता गर्न सकिन्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा रह्यो। विभिन्न बसोबास, सुकुम्बासी आयोग यस्तैबाट चाहिँ वितरण गरेका जुन पूर्जाहरू छन् त्यसमा पनि दिनानुदिन ठूलो मात्रामा अनि काठदाउराहरू नष्ट भएर गइरहेको अवस्था छ र त्यसको लागि त्यसलाई संकलन गरेर एउटा राष्ट्रिय आम्दानीको मूलधारमा ल्याउनलाई सरकारले यो के अरे कर्णाली प्रदेशले सरकारले के कस्तो सोच बनाएको छ?
मन्त्रीज्यू, उहाँको जवाफ दिनुहोस् न।
वन मन्त्रालयले वन ऐन तपाईँको दुईटै सदनबाट पास भएर अहिले अब राष्ट्रपतिका गइरहेको अवस्था छ र त्यसमा अहिलेको नयाँ वन ऐनमा नि केही कुराहरू पहिलाको भन्दा धेरै सुधार भएर आइरहेको अवस्था छ भने अहिले अब प्रदेश सरकारको पनि मुख्य हेरेर अब राष्ट्रिय वनको एकल अधिकार प्रदेश सरकारको क्षेत्र छ। त्यसकारण प्रदेश सरकारले पनि वन ऐन हामी ड्राफ्ट बनाइरहेका छौँ र प्रदेश सरकारको आफ्नो वन ऐन बनाउँदाखेरि त्यो बेला हामी सरकारवाला निकायहरूसँग पनि बसेर छलफल गराएर कसरी बनाउँदाखेरि त्यो वन ऐनबाट प्रभावकारी हुन सक्छ, जनताले सहजै रूपमा तपाईँको उपभोग गर्न पाउँछ, त्यो कुराहरूमा हामी तपाईँको प्रदेशको आफ्नो बन्ने वन ऐनमा राख्नेछौँ र कुन कुराहरू जटिलता छ त्यो जटिलतालाई सहजतातिर जाने कुराहरूमा हामी समन्वय छलफल गरेर तपाईँको अगाडि बढाउने नै छौँ। र अर्को कुरा जुन जग्गाहरू निजी विभिन्न पूर्जाहरूको कुराहरू आइरहेछ र सुर्खेतको हकमा त धेरै जसो तपाईँको अस्थायी तपाईँको पूर्जा छ र त्यो भित्र मान्छेहरू बसोबास गरिरहेका छन् र त्यहाँ उत्पादन भएको काठहरू अहिले तपाईँको एक खालको अलि तपाईँको बढी अब अनियमितता भइरहेको कुरा पनि आइरहेको छ। त्यसकारणले अब त्यो अब जग्गाहरू पनि अब स्थायी लाल पूर्जाको कुरा पनि अब अहिले संघीय भूमि सम्बन्धीको ऐनहरू पनि अहिले तपाईँको पास भइसकेको छ। त्यसमा केही कुराहरू होला। अब हिजोको अवस्थामा एउटा तपाईँको संघीय तपाईँको हिजो नेपाल सरकारको ऐन कानूनले मात्रै थियो भने अहिले नयाँ यो संघीयता अनुसार अहिले संघ, प्रदेश र तपाईँ स्थानीय तह र संविधानको विभिन्न आफ्नो आफ्नो तपाईँको सूची अन्तर्गतका त्यो आफ्नो तपाईँको क्षेत्र अधिकारभित्रको कुराहरू अन्तर्गत नै अब बन्ने ऐन भयो हुनाले पहिलाको भन्दा अहिलेको ऐनहरू धेरै कुराहरूमा तपाईँको परिवर्तन भएको कुराहरू छ। त्यसको लागि अब जुन कुरा छ र अहिले यो केही कुराहरू अब सुर्खेतको सन्दर्भमा अहिले यो काठ व्यवसायहरूलाई अलिक मर्का परिरहेको छ र यो यसलाई सहजता गर्न लागि अहिले हाम्रो मन्त्रालय एउटा छानबिन समिति गठन गरिरहेको छ। त्यो छानबिन समिति अहिले फिल्डमा गएर काम गरिरहेको छ र त्यो समितिले छिटै नै प्रतिवेदन मन्त्रालयमा आइसकेपछि त्यो कुराहरूको सहजता हामीले तपाईँको अब दिनेछौँ होइन, दिनेछौँ र त्यसले तपाईँको जुन व्यवसाय गर्नेहरूलाई सहजता हुनेछ भन्ने कुरा मैले यहाँलाई विश्वास गर्न चाहेँ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, मेरो नाम गोरख रावत, होटल व्यवसाय संघ सुर्खेतको अध्यक्ष। पर्यटन वर्ष 2020 मनाइरहँदाखेरि हाम्रो जिल्लामा रहेको होटल व्यवसाय संघबाट जुन पर्यटनको सदस्यमा हुनुपर्ने हो त्यो कुनै पनि उसमा चाहिँ संलग्न नरहेको पाएको छु र अनुभूति भएको पनि छ। हाम्रो व्यवसायमा भन्नुहुन्छ भने हामीले कामदारी पाएको छैन अवस्था, एकदमै साथीहरूको गुनासो छ। कुनै पनि कर्मचारीहरू एकदमै अपुग भएको अवस्था छ। लगभग लगभग धेरै पेसा व्यवसायमा हामीले दक्ष कर्मचारीहरू नपाएको अवस्था छ र यसमा चाहिँ राज्यको ध्यान जाओस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्त धन्यवाद।
मन्त्रीजी, उहाँको जिज्ञासा छोटोमा बताइदिनुहोस् न।
प्रदेश सरकारसँग कुनै नै सम्बन्ध नरही यो संघीय सरकारले नै यो खालको पठाइदिएको छ र अस्ति मात्रै तपाईँको पर्यटन भ्रमण वर्षको प्रबन्धन समितिको हामी काठमाडौँमा बसेको मिटिङले प्रदेशलाई नै त्यस्ता तपाईँको क्षेत्र त्यस्ता व्यक्तित्वहरू छन् भने त्यसलाई तपाईँको थप गराएर यो प्रदेशले संघमा तपाईँको पठाउने भन्ने कुरा भएको छ। र यो प्रदेशमा नि मुख्य गरेर होटल व्यवसाय होला, यहाँ तपाईँको विभिन्न तपाईँको यातायात व्यवसायहरू भयो, विभिन्न सेक्टरहरू क्षेत्रहरूलाई हामी समेटेर यो कमिटी हामी यसलाई बढाएर सँगै तपाईँको पर्यटन मन्त्रालयमा पठाउने कुरा छ र यसमा सबैको सहभागिता तपाईँको मूलक यो समिति बन्नेछ। र अस्ति मात्रै अब यो प्रदेश स्तर जिल्लामा नि जिल्ला समन्वय समितिको प्रमुखको उसमा पनि बन्दैछ र अब प्रत्येक स्थानीय तहमा स्थानीय तहको प्रमुखको संयुक्तमा बन्ने र अस्ति एक खालको निर्णय भएको छ। यो कुरा यहाँले मैले राखेँ र अर्को कुरा उहाँले राखेको कुराहरूमा मुख्य गरेर अहिले यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। हिजो तपाईँको पर्यटन विभागबाट जुन हुने कामहरू अहिले प्रदेशको हाम्रो मन्त्रालयबाट भइरहेको छ र यहाँ होटल व्यवसाय, यो ऱ्याफ्टिङ, गाइड, यो विभिन्न तपाईँको ट्रेकिङ, ट्राभल्स, यो सबै कुराहरू अहिले अब प्रदेश मन्त्रालय यो असोज 1 गतेबाट प्रदेशको हाम्रो मन्त्रालयबाटै यो सबै कुराहरू हुने गरेर अस्ति एउटा कार्यक्रममा अब संघीय पर्यटन मन्त्रीले प्रदेशका साथै प्रदेशका पर्यटन मन्त्रीहरूलाई त्यो हस्तान्तरण गर्नुभएको छ। र यो अब तपाईँको यो प्रदेशमा विभिन्न यो होटल, तपाईँको यो होमस्टे, यी विभिन्न कुराहरू, ट्रेकिङ, ट्राभल्स, यो सबै कुराहरू अब प्रदेशमै तपाईँको दर्ता गरेर जुन अहिले यो प्रदेशमा भन्यो भने अहिलेसम्म धेरै जसो होटलहरू पनि दर्ता नभएर तपाईँको चलिरहेको अवस्था छ। त्यो कुराहरू पनि अब तपाईँको प्रदेश सरकारले अलिक कडा तपाईँको निगरानी साथ तपाईँको अब व्यवसायीहरूले पनि कम्तीमा दर्ता गरेर इन्ट्री गराएर उहाँहरू जानुपर्ने अवस्था त्यो रहन सक्छ। यो कुरा मैले यहाँ यसलाई त्यही राखेँ।
अन्तिममा पार्वतीजी, अहिले चाहिँ अब यो कर्णाली प्रदेशको समग्र युवा तथा महिलाहरूलाई समेटेर चाहिँ प्रदेशले कसरी उहाँहरूलाई उद्यममा सहभागिता गराउन सक्ला, तपाईँको सुझाव चाहिँ के हुनेछ प्रदेश सरकारलाई?
सर्वप्रथम त आफूबाटै जिज्ञासा उत्पन्न हुनुपर्छ, आफ्नै आत्मबल बढ्नु पर्यो। अब म घरै बसिरहन्छु भनेपछि मलाई घरमा आएर तैँले उद्योग सञ्चालन गर है कहिले भन्दैन, आफूबाट हुनु पर्यो। र त्यसमा चाहिँ कहाँ कसरी र के गरेर आफूले सहुलियत दरमा र मेटेरियल पाउने, आफूले चाहिँ सुझाव र सल्लाह अनुसारको आफ्नो व्यवसायलाई सञ्चालन गर्न सक्ने, त्यसै गरिकन युवा स्वरोजगारको लागि सबैभन्दा हामीले विदेशमा पलायन हुने युवाहरूलाई चाहिँ आफ्नै देशमा के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भनेको अब अहिले फर्किनु पर्ने मन्त्रीज्यूसित छ। किन भन्दाखेरि नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ, सरकार चलाइरहेकोसँग हामीले चाहिँ माग्नुपर्छ। त्यसकारण त्यसको लागि मलाई लाग्छ त्यो म अघि पनि भने, म त्यही कुरा अहिले पनि म मन्त्रीज्यूलाई दोहोऱ्याउँछु, मेरो र तेरो नभनिकन सबै युवाहरू, सबै महिलाहरू, सबै अपाङ्गहरू, सबै दलितहरूको चाहिँ साझा थलो गराएर आफै अपनत्व कायम गराएर सञ्चालन गरिदिनमा आएको बजेटलाई अब मैले भने भने फेरि प्रतिपक्षको भूमिका निर्वाह गरे जस्तो होला, म त्यो भन्न त चाहँदैन। तापनि अब द्वन्द्वकालमा चाहिँ एउटा कान्छी औँलामा अलिकति के गर्दा घाँस काट्दा है के गर्दा लागेको खतलाई पनि अहिले चाहिँ यहाँ द्वन्द्वकालमा चाहिँ द्वन्द्व पीडित हो भनेर एउटा सिफारिस लगेको खण्डमा एउटा व्यक्तिले 1.5 लाख रुपियाँ लग्यो अरे भन्ने कुरा चाहिँ सुन्नमा आएको है, मैले प्रत्यक्ष आँखाले देखेको होइन। सुनेको कुरामा त्यो हिसाबले एउटै परिवारका चारजनाले पनि 6 लाख रुपियाँ लगे भनेर तपाईँको कुनै ठाउँ त्यो फोटोकपी गर्ने ठाउँको मान्छेले मलाई चाहिँ समाचार रिले गरेको हो। अब यस्तो कुरा हो भने अनाहकमा त्यो 6 लाख 1.5 लाख पैसा हो भने त्यसलाई युवाको चाहिँ कार्यमा लगाइदिउँ, त्यो महिलाको स्वरोजगार अथवा चाहिँ व्यवसायमा लगाइदिउँ। त्यस्ता अनावश्यक कुरामा कृत्य कागज जाल झाँच गरेका भरमा कसैलाई पनि अनुदान पनि नदिउँ, सहयोग रकम पनि नदिउँ र त्यसलाई चाहिँ सबैको साझा थलोमा सबैलाई प्रयोग हुने किसिममा आएको बजेटलाई कार्यान्वयन गरौं र यो वर्षको जस्तो आगामी वर्षमा पैसा फ्रिज भएर नजाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। अन्तिममा मन्त्रीज्यू, आगामी दिनमा चाहिँ सम्पूर्ण महिला लक्षित वर्गलाई समेटेर समान रूपमा के कस्तो योजनाहरू बनाउनुहुन्छ र विशेष गरी तपाईँको तर्फबाट चाहिँ कस्तो भूमिका रहन्छ?
यो वर्ष तपाईँको सकभर हामीले कुनै पनि बजेट फ्रिज जाने कुराहरूमा त्यो फेरि प्रदेश सरकारको सञ्चित कोषमा आउने कुराहरूमा नहोस् भनेर अहिले तपाईँको एकदमै हामी लागिरहेका छौँ। र जुन कुरा अब लक्षित वर्गसँग सम्बन्धित भएर बजेट छ र त्यो बजेट तपाईँको अब यो सकभर पारदर्शी अब सबैले समान रूपमा पाउने कुराहरूमा त्यो मैले त्यही खालको मेरो मातहतका कार्यालयहरूमा मैले सर्कुलेसन अथवा निर्देशन दिने कुराहरू यहाँ मैले जानकारी गराएँ। र मुख्य गरेर अहिले यो जुन अब यो हाम्रो प्रदेशमा अहिले धेरै रोजगारीको कुराहरू उठिरहेछ। यो प्रदेशमा ठूलो खालको उद्योगै अहिलेसम्म एउटा नै उद्योग तपाईँको स्थापना छैन। र अहिले प्रदेश सरकारले हामी तपाईँको तीनटा एउटा तपाईँको यो सामुदायिक वन र तपाईँको सरकारवाला र सरकारले एउटा तपाईँको प्रदेशमा ठूलो एउटा उद्योग जुन पार्टिकल बोर्डको कुरा उठिरहेको छ, यो झण्डै तपाईँको 50 देखि 1 अरब बराबरको पैसामा यो एउटा प्रदेशमा पार्टिकल बोर्ड स्थापना गर्ने भनेर हामीले बजेट राखेका छौँ। र यो बजेटको कारणमा नि अस्ति हामी धेरै छलफल भइरहेछ र यो प्रदेशमा त्यो उद्योग स्थापना भयो भने कम्तीमा नै 100-150 जनाले तपाईँको रोजगारी पाउन सक्छ र यो एउटा प्रदेशको एउटा गौरवको हुन सक्छ। अर्को कुरा यो प्रदेशमा धेरै अब यो छालाको तपाईँको सम्भावना बढी भन हामी यो प्रदेशमा अब छाला उद्योगको लागि पनि अहिले हामीले बजेट राखिरहेका छौँ भने अब योमा तपाईँको विभिन्न उद्योगहरू ठूला उद्योगहरूको तपाईँको राख्ने। र अहिले प्रदेश सरकारले यो पुस महिनाभित्रमा यो प्रदेशमा लगानी सम्मेलन गर्ने भनेर पनि निर्णय भइसकेको छ। र त्यो लगानी सम्मेलन गर्दाखेरि मैले अहिले त्यसको संहिता अध्ययन हामी अगाडि बढ्दैछौँ र प्रत्येक जिल्लामा, प्रत्येक एउटा जिल्लामा एउटा तपाईँको उद्योग, ठूला उद्योग स्थापना गर्नको लागि यो पुसमा हुने जुन लगानी सम्मेलनमा एक जिल्लाबाट एउटा उद्योगको लागि संहिता अध्ययन गरिरहेका छौँ। त्यसको लागि संहिता अध्ययन अब जस्तै कुनै ठाउँमा तपाईँको फर्निचरको उद्योग हुन सक्ला, कुनै ठाउँमा अब जस्तै अब जाजरकोटमा अब काइनाटको तपाईँको उद्योग ठूलो उद्योग प्रसंस्करण उद्योग राख्न सकिन्छ भने कुनै ठाउँमा ठूला तपाईँको अब गलैँचा के हुन्छ त्यो, अथवा कुनै ठाउँमा सिमेन्ट कारखाना, त्यो एउटा संहिता अध्ययन गरेर हामी अगाडि बढ्ने अवस्था छ। अहिले हेर्ने हो भने यो प्रदेशमा कुनै कुराहरूको पनि संहिता अध्ययन छैन, केही छैन। अहिले एउटा के छ भने कुहिरा भित्रको काग जस्तै छ कि यो प्रदेशमा अहिले भन्दाखेरि कुनै चिज पनि छैन। तर संघले पनि अब पर्यटनकै कुरा गर्ने हो भने अब यो प्रदेशमा सबैभन्दा बढी सम्भावना भएको पर्यटन क्षेत्र छ, तर संघले अहिलेसम्म कुनै नै प्रदेशको एउटा कुनै नै चिजको एउटा डकुमेन्टसम्म पनि प्रदेशले यो कर्णाली प्रदेशले बनाइदिएको छैन। भनेपछि अब यो हामीले जे गर्नुपर्ने छ अब सुरु नै अवस्था गर्नुपर्ने छ, यहाँ यो सुरुवात गर्नुपर्ने अवस्था हुनाले यो धेरै कुराहरू जटिलता छ र यो जटिलतालाई सहजता बनाउँदै अब सरकार अगाडि बढ्नेछ। र अहिले सिर्फ तपाईँको प्रदेश सरकारले एउटा मात्रै तपाईँको बजेट कार्यान्वयन गरिरहेको छ। तपाईँको गत सालको 75-76 को बजेट मात्रै एउटा कार्यान्वयन भइरहेछ र अहिलेको 76-77 को बजेट अब कार्यान्वयन हुने प्रक्रियामा छ। र यहाँहरूलाई नि अब प्रदेशमा विभिन्न ठाउँ जस्तै अहिले अब भन्यो भने यहाँ यही तपाईँको म एउटा उद्योग मन्त्री भएको हुनाले एउटा अपाङ्गले पनि तपाईँको अहिले एउटा उद्योग स्थापना गरेर उनीहरूले 15-20 जनाले तपाईँको एउटा रोजगारी सिर्जना गरिरहेको छन्। तपाईँको विभिन्न तपाईँको बहिराहरूको लागि मैले सपोर्ट गरिरहेको छु, महिलाहरूको लागि, दलितहरूको लागि, मुख्य युवाहरूको लागि होइन। यो किनभने हाम्रो प्रदेशमा त मुख्य गरेर अझ भन्ने हो भने 22% त तपाईँको दलितहरू छ। जब दलितहरूको तपाईँको जीवनस्तर माथि उठाउन सकिएन, दलितहरूलाई रोजगारी सिर्जना गर्न सकिएन भने हाम्रो प्रदेशको अन्य तपाईँको तुलनामा हामी अगाडि बढ्न अवस्था छैन। त्यसकारण मुख्य गरेर त जहाँ तपाईँको दलितको कुरा छ, अपाङ्गको कुरा छ, महिलाको कुरा छ, ती क्षेत्रहरूलाई हामीले तपाईँको अगाडि बढाउन सक्यौं र उनीहरूलाई रोजगारी दिन सकियो, उद्यमी बनाउन सकियो भने अवश्य पनि यो प्रदेशको आर्थिक उन्नति तपाईँको अगाडि बढ्न सक्छ। त्यसको लागि अब सरकारले तपाईँको लागिरहेको छ र मुख्य गरेर अहिले माननीय हाम्रो मुख्यमन्त्रीज्यूले नि सधैँ तपाईँको हामी मन्त्रीज्यूले मन्त्रीहरूले निर्देशन दिइरहनुहुन्छ, कुनै पनि उत्पादनमूलकमा मात्रै तपाईँले बजेट खर्च गर्नुहोस्, बिना तपाईँको उत्पादनमा तपाईँको कुनै पनि खर्च गर्न पाइँदैन भनेर हामीले तपाईँको एक खालको निर्देशन दिनुभएको छ। र हामीले पनि अहिले तपाईँको जुन क्षेत्रमा लगानी गरेर त्यसबाट तपाईँको फाइदा हुन सक्छ होइन, जनताले फाइदा लिन सक्छन्, त्यो क्षेत्रमा मात्रै तपाईँको प्रदेश सरकारको पैसा लगानी गर्ने भनेर त्यही खालको अहिले नीति कार्यक्रम र बजेटहरू हामीले लागिरहेछौँ।
हस्, धन्यवाद। हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगावा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईले सुनगावा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungawatv@gmail.com मा पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, त्यसै गरी नेपाली कांग्रेसका नेता पार्वती गिरी र तपाई सम्पूर्ण सहभागी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।